मेरो एकजना साथी जसले म्यानेजमेन्टबाट मास्टर्स सकाइसकेको छ। आज मलाई यो मेरो साथीको एउटा सेयर सम्बन्धी एउटा गुनासो यो भिडियो मार्फत हजुरलाई राख्न मन लाग्यो। मेरो साथीले ब्याचलर्समा मास्टर्समा उसले आइपिओ भनेको के हो, secondary market, stock market, company, profit and loss, debit क्रेडिटका कुराहरू त पढ्यो, तर उसलाई कहिले पनि सिकाइएन कि आइपिओ भर्नुपर्छ, आइपिओ भर्यो भने त्यो कम्पनीमा थोरै भए पनि हाम्रो हिस्सेदारी हुन्छ, लगानी गर्न सक्छौँ हामीले, सेकेन्डरी मार्केटमा पनि लगानी गर्न सुरुवात गर्नुपर्छ भनेर उसलाई कहिले पनि सिकाइएन। त्यो बुकले कहिले सिकाएन र बुक पढाउने गुरुहरूले पनि कहिले पनि सिकाउनु भएन। उसलाई अहिले एकदम ठुलो गुनासो छ। उसले बल्ल अस्ति भर्खर केही समय अगाडि सामाजिक सञ्जालमा देखेको र सुनेको भरमा, युट्युबहरूमा भिडियो देखेको भरमा उसले बल्ल आइपिओ भर्न सुरुवात गरेको छ। सेकेन्डरी मार्केट त उसको लागि अझै टाढा छ। त्यही भएर उसलाई एकदम ठुलो गुनासो छ कि नेपालको शिक्षा प्रणालीमा किन यस्तो छ, घोकन्ते विद्या मात्रै, आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो भनेर मात्रै पढियो, तर आइपिओ भर्यो भने त्यो कम्पनीमा लगानी हुन्छ हाम्रो, त्यो कम्पनी ठुलो छ तर हाम्रो सानो लगानीबाट पनि हामीले लगानी सुरुवात गर्न सक्छौँ भनेर हामीलाई किन कहिले पनि सिकाइएन भनेर उसलाई ठुलो गुनासो छ। केही वर्ष अगाडि तपाईँ पढ्नुभएको भए तपाईँलाई पनि त्यो गुनासो हुनसक्छ, तर अहिले त अब मोडर्न युगमा छन् अहिलेका भाइ बहिनीहरू, अहिले त पढाइ सँगसँगै आइपिओ पनि भर्न थालिसकेका छन्। त्यही भएर पहिलाको चाहिँ तपाईँलाई पनि त्यो गुनासो हुनसक्छ, तपाईँले अलिक पहिला पढ्नुभएको थियो भने है, त्यो तपाईँलाई पनि गुनासो भएको छ कि नै कमेन्ट गर्नुहोला र भिडियो लाइक मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। हामीलाई सपोर्ट गर्नको लागि हाम्रो पेजलाई लाइक र फलो पनि गर्नुहोला र हाम्रो युट्युब च्यानलको लिङ्क पनि पेजको डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हामीलाई पनि युट्युबमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Thank you.